नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग र उद्यमीहरूसँग समेत संवाद गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफियरबाट अन्यहरूबाट पनि हामीले अलि बढी उठाउने गरेको विषयलाई आजको श्रृङ्खलामा फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ। बसे पनि सहर खाने गाउँको रहर भन्ने खालको मनस्थिति हामी सबैलाई बन्दै गर्दा चाहिँ रैथाने कृषिको वर्चस्व पछिल्लो समयमा गाउँ के सहर सबैतिर चर्चामा उक्लिँदो क्रममै छ। हामीले पछिल्लो समयमा चाहिँ रैथाने उपजहरूका कुराहरूलाई, महत्त्वका कुराहरूलाई, विशेषताका कुराहरूलाई र रैथाने उपजहरूलाई हामीले जोगाउन सक्यौँ भने, हाम्रा सन्ततिहरूलाई पुस्तान्तरण गर्न सक्यौँ भने हामी पक्कै पनि यो सोच्नुपर्ने बेलामा अथवा चाहिँ हामीले हाम्रा चिजहरूलाई जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अडिग भएर लाग्नुपर्छ भन्ने कुरालाई हामी विगतका कार्यक्रममा उठाएका नै थियौँ। आजको श्रृङ्खलामा हामीले परिचय फरक बनाउनुभएका व्यक्तित्व अर्थात् हामीले भन्ने गरेका छौँ उहाँलाई रैथानेका पिता भनेर पनि भन्ने गर्छौँ, तिलक ढकाल। आफैमा रैथाने प्रसार र प्रवर्धनको लागि करिब करिब लामो समयदेखि लाग्दै एउटा संस्थागत रूपमा चाहिँ रैथाने एग्री प्रडक्ट्स स्थापना गर्दै पछिल्लो समयमा चाहिँ रैथाने कृषि हाट बजार सञ्चालन गर्दै र सिधा किसान र उपभोक्तालाई सँगसँगै जोड्ने काममा र हाम्रा रैथाने उपजहरूलाई संरक्षण, प्रवर्धन र व्यवसायीकरण गर्ने काममा पनि लाग्नुभएका व्यक्ति हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ पछिल्लो समयमा रैथाने कृषि हाट बजार सहर केन्द्रित बन्दै गर्दा चाहिँ यसको माहौल बन्दै गर्दा, उपभोक्ताहरू थपिँदै गर्दा हजारौँ लाखौँ किसानहरू जोडिन खोजेको माहौलमा चाहिँ अब रैथाने कृषिको भविष्य र हामीले जैविक खेती पद्धतिलाई चाहिँ अब कसरी स्थापना गर्न सक्छौँ अथवा चाहिँ हामीले सही व्यवस्थापन गर्न सक्छौँ लगायतका विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। रैथाने एग्री प्रडक्ट्स विशेष गरी एउटा सामूहिकताको प्रयास पनि हो, एकताको एउटा भावनाको जागृत गर्ने ठाउँ पनि हो, जसले पछिल्लो समयमा काठमाडौँको दरबार मार्गमा ओरिएन्ट क्याफेमा, त्यसै गरी काठमाडौँको धापासी हाइटमा चाहिँ रैथाने एग्री प्रडक्ट्सको आफ्नै परिसरमा र काठमाडौँको कलङ्की क्षेत्रमा पनि एउटा रैथाने कृषि हाट बजार सञ्चालनमा आएको छ केही महिनादेखि। र विशेषतः आज हामीले पछिल्लो समयका काठमाडौँ उपत्यका र अन्य सहरका समेत हाट बजार, त्यसमा पनि रैथाने उपजहरूको हाट बजारको अवस्था कस्तो छ र वास्तवमा चाहिँ उपभोक्ताहरूले यस्ता चिजहरू खोज्दै गर्दा चाहिँ अब किसानलाई कसरी जोड्न सकिन्छ भन्ने लगायतका विषयमा पनि हामी केन्द्रित हुने प्रयास गरेका छौँ। धेरै भूमिका भन्दा पनि मैले हाम्रा अतिथिलाई अर्थात् रैथाने एग्री प्रडक्ट्स प्रणालीका अध्यक्ष तिलक ढकाललाई स्वागत गर्छु। अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
धेरै एकदम ठिक छ।
अलिक निकै व्यस्त पनि हुनुहुन्छ है अहिले?
व्यस्तै छौँ। यो अलिकति हामी किसान र उपभोक्तालाई सँगै जोड दिन सक्यो भने चाहिँ कम्तीमा नि बिचौलिया विहीन बजारहरूको सृजना गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो रैथाने कृषि हाट बजारमा अलिकति बढी लागेका छौँ। त्यही पाटोमा चाहिँ अलिकति बढी व्यस्तता, अलिकति तयारी गर्ने कुराहरूमा चाहिँ लागेका छौँ।
यो आवश्यक पनि थियो र हुन त हामीले यहाँहरूले केही न केही रिसर्च सोचेरै गर्नुभएको थियो। यद्यपि ख्यालख्यालमै सुरुवात गरेको बजार चाहिँ आज यस्तो माहौल बने जस्तो देख्छौँ कि हामीले बाहिरबाट हेर्दै गर्दा अहिले धापासी हाइटमा गत हप्ता मात्रै सुरुवात गरेर पनि फेरि अर्को माहौल, अर्को चर्चा थपिनु भएको छ अथवा थप्नु भएको छ कि बजारमा चाहिँ।
हो, यो चाहिँ के रहेछ भन्दाखेरि बिस्तारै चाहिँ मानिसहरू चाहिँ अब चाहिँ उपभोक्ता, सहरमा बस्ने उपभोक्ताहरूले अब स्वाद त पहिलाकै स्वादहरू छ, त्यो स्वादहरूलाई चाहिँ अलिकति बढाउँदै जाने सन्दर्भमा चाहिँ मान्छेमा अब अलिकति बिस्तारै खानाप्रति सचेत हुँदै गएको वर्गहरू पाउन थालेका छौँ। खाना शुद्ध खानुपर्छ, खाना अलिकति पोसिलो खानुपर्छ, पोषणयुक्त खानेकुराहरू खानुपर्छ भन्ने वर्ग चाहिँ अब बढ्दै गएको सन्दर्भमा चाहिँ त्यही कुरालाई ध्यान दिएर चाहिँ ठाउँ ठाउँमा साना साना ठाउँमा चाहिँ हामीले रैथाने कृषि हाट बजारहरू सञ्चालन गरिदिन सक्यो भने हरेक वडामा अथवा कुनै ठाउँमा पाइक पर्ने ठाउँमा त्यस्ता चाहिँ अब प्रक्रियागत हिसाबले, किन भन्दाखेरि हाट बजार भने कुनै नयाँ विषय होइन, यो हाम्रो परम्परागत रूपमा चाहिँ चल्दै आएको चलन हो। हाम्रो उत्पादन हुन्थ्यो, त्यसपछि खाने मान्छे हुन्थे, एक ठाउँमा बसेर चाहिँ खाने मान्छे र उत्पादन गर्ने मान्छेको बिचमा सिधा सम्पर्क स्थापित गराएर त्यहाँ धेरै कुराहरू हुन्थ्यो, किन्ने बेच्ने काम पनि हुन्थ्यो, साटासाट गर्ने कुराहरू पनि हुन्थे, सामाजिक काम कुराहरू पनि त्यहाँ हुन्थे, मेलापातका कुराहरू पनि हुन्थे, मेला पर्वका कुराहरू पनि हुन्थे। त्यो हाम्रो पुरानो चलन हो। त्यो पुरानै चलनलाई सहरमा पनि स्थापित गरिदिन सक्यो भने चाहिँ यसले पक्कै पनि जसले उत्पादन गर्नुभएको छ उहाँले सजिलै बजारबाट चाहिँ सृजना हुन सक्छ। जसले खाइराख्नु भएको छ नि सहरमा बसेर त खेतीपाती त यहाँ छैन, उहाँले त खानै पर्छ, कतै न कतै किन्नै पर्ने हुन्छ। उहाँहरूलाई पनि हाट बजार जस्तो ठाउँ सिधै चाहिँ किसानसँग जोड दिन सक्यो भने मैले कहाँको के खाइरहेको छु, कसरी फले हो, यसमा के पाइन्छ भन्ने कुरालाई चाहिँ कुन सिजनमा फलेको, कुन भूगोलमा फलेको कुरो खाने मान्छेले पनि जानकारी लिने भयो भने त्यसपछि उत्पादन गर्ने मान्छेले चाहिँ सजिलै उपभोक्तासँग जोड दिँदाखेरि के हुन्छ, मूल्य बढी भएको छ कि अथवा गुणस्तर छैन कि, यावत कुराहरू चाहिँ उहाँहरूको बिचमा आम्ने सामने छलफल हुन्छ। त्यहाँ अलिकति मोल मोलाइ पनि हुन्छ, तौर तरिका पनि हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बिचौलिया कोही पनि हुँदैन। किसानले उत्पादन गर्ने, जसले जे उत्पादन गर्नुभएको छ, हामीले किसान मात्रै भनेको छौँ, साना व्यवसायी पनि हुनसक्छ, युवा उद्यमीहरू पनि हुनसक्छ, नयाँ नयाँ सोच ल्याएका मान्छेहरू पनि हुनसक्छ। उहाँहरूले उत्पादन गरेका चिज चाहिँ सजिलै उपभोक्तामा पुर्याउने एउटा माध्यमको रूपमा चाहिँ सहरमा पनि हाट बजार हुनसक्छ भनेर नाम चाहिँ हामीले रैथाने किन जोड्यौँ भन्दा रैथाने भन्ने बित्तिकै त्यो सागसब्जीको मात्रै कुरा छैन, हाम्रो कला छ, हाम्रा संस्कृति छ, हाम्रा अन्य विविध कुराहरू चाहिँ मौलिक जुन चलन थियो नि त्यो चलनलाई चाहिँ केही हदसम्म भने पनि देखाउन सकियोस् र त्यो हेरेर पनि एउटा ज्ञान केन्द्रको रूपमा एउटा किन्ने र बेच्ने त्यहाँ हुन्छ नै, त्यो एउटा ज्ञान केन्द्रको रूपमा अथवा सिकाइ केन्द्रको रूपमा विकास गरिदिन सक्यो भने नयाँ पुस्ताले पनि पुरानो पुस्ताहरूबाट चाहिँ धेरै कुराहरू त्यो ठाउँमा देखेर पनि सिक्न सक्थे, बुझेर पनि सिक्न सक्थे, अनुभव गरेर पनि सिक्न सक्ने सम्भावना हुनसक्छ भनेर चाहिँ हामीले विगत एक वर्षदेखि अहिले दरबार मार्गको कुरा अहिले गर्नुभयो, त्यहाँ 77औँ हप्तामा हाट बजार चलिसकेका सम्बन्ध छ।
राम्रो प्रतिक्रिया पाउनु भएको छ है त्यहाँबाट
अहिले रैथानेकै हाट बजारको कुरा गर्ने भने सबभन्दा पहिला हामीले चाहिँ दरबार मार्गमा सुरु गर्दाखेरि हुन्छ कि हुँदैन कि भन्ने हामीलाई अलिकति दोमन पनि थियो, मान्छे आउला कि नआउला, किसानहरू जोडिएला कि नजोडिएला, उपभोक्ताहरू त्यहाँसम्म आउनुहुन्छ कि आउनु हुँदैन होला भन्ने चाहिँ हामी अलिकति दोधारमा थियौँ। तर अहिले यो 77औँ हप्तामा आइपुग्दाखेरि के भन्दाखेरि असाध्यै बढी उपभोक्ताको चाप भइसकेपछि त्यहाँको चाप अलिकति घटाउन सकियो भने र अरू क्षेत्रमा पनि हाट बजारहरू विस्तार गरिदिन सक्यो भने उपभोक्तालाई पनि पाइक पर्नलाई सजिलो हुने भयो, त्यहाँको किसानलाई पनि, त्यहाँ त्यो क्षेत्रको किसानलाई पनि सजिलै जोडिन सजिलो हुन्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ चार ठाउँमा, पहिलो हाम्रो दरबार मार्ग, दोस्रो हाम्रो बुढानीलकण्ठ, तेस्रो हाम्रो शिवचटार नागार्जुन नगरपालिका र चौथो चाहिँ टोखा नगरपालिका, टोखा नगरपालिका गरेर यसरी अहिले हेर्दाखेरि चाहिँ चारवटा स्थानीय सरकारका चार ठाउँमा चाहिँ हामीले चाहिँ यो रैथाने कृषि हाट बजार चाहिँ चलाइरहेको सुरु गरेको अवस्था छ भने तिनवटा ठाउँमा दरबार मार्ग, त्यसपछि हाम्रो चाहिँ बुढानीलकण्ठ, त्यसपछि नागार्जुनको शिवचटारमा चाहिँ प्रत्येक शनिबार बिहान 6 बजेदेखि 12 बजीसम्म चल्छ भने धापासी टोखा नगरपालिका वडा नम्बर 4 धापासी हाइट जहाँ रैथाने एग्री प्रडक्ट्स नेपालको कार्यालय परिसर छ त्यो ठाउँमा चाहिँ हामीले शुक्रबारे सन्ध्याकालीन हाट बजार भनेर हेरिरहेछौँ।
कलङ्की साइडमा कार्यालय पनि छ।
त्यस्तै गरी अब हाम्रो सोच त के छ त काठमाडौँ जस्तो ठाउँमा, सहर जस्तो ठाउँमा हरेक ठाउँमा चाहिँ यस्तो सन्ध्याकालीन अथवा शुभकालीन, शुभ प्रभातकालीन अथवा सन्ध्याकालीन अथवा दिवा चाहिँ यस्ता हाट बजारहरू सृजना गरिदिन सक्यो भने दुइटै पक्षले लाभ पाउन सक्छ। उत्पादन गर्ने उत्पादक साथीहरूले लाभ पाउन सक्छ भने उपभोग गर्ने उपभोक्ताले पनि लाभ पाउनु पर्छ भनेर यही पाटोमा चाहिँ हामीले अहिले चाहिँ अलिकति बढी हाम्रो समय अलिकति व्यवस्थापनको पाटोमा यसलाई विस्तार गर्ने पाटोमा चाहिँ जोड्दै गइरहेछौँ, अगाडि बढ्दै रहेछौँ। उत्साह चाहिँ थपिया छ, दुइटै वर्गमा उत्साह थपिया हामीले देखिरहेछौँ।
जस्तो यहाँले कुराकानी गर्दै गर्दा विगतलाई सँगसँगै मैले सम्झिन पनि चाहेको थिएँ, सम्झिराखेको थिएँ कि यहाँले भन्दै गर्दा विगतमा चाहिँ विशेष गरी विभिन्न जिल्लाहरूमा करिब 45 भन्दा बढी जिल्लाहरूमा जोडिनु भएको छ। यसमा चाहिँ धेरै किसानहरूसँग जोडिँदै गर्दा चाहिँ एउटा किसान र उपभोक्ताको दूरी घटाउने काम एउटा, अर्को चाहिँ अगाडि मैले भने जस्तै पृष्ठभूमिमा भने जस्तै बसे पनि सहर खाने गाउँकै रहर भन्ने यो मनसाय धेरैको छ र यस्ता चिजहरू खोजिराखेको छ कि यो बालकपनमा अथवा बाल्यकालमा खाएका चिजहरू चाहिँ फेरि पायो भने त्यसले दिने ताजगी र एउटा स्वास्थ्यवर्धक हुने पोषणका कुरा त छँदैछन्, यतातिरको पाटो त छँदै नै छ। यसले गर्दा यो माहौल चाहिँ राम्रो बनेको देखियो है।
असाध्यै राम्रो।
अब धेरैजसो सहरमा अहिले जुन काठमाडौँको कुरा गरौँ न, अहिले धेरै बाहिरको कुरा नगरौँ, हामी जहाँ जहाँ बसेका छौँ हामीले सबै बाहिरको हाम्रो चाहिँ स्वाद लिएर काठमाडौँमा बस्ने मान्छेहरू हुनुहुन्छ। अब काठमाडौँमा त हामी त्यहाँ सानो घरमा होला अथवा कोठामा बसेका होला, तर सबै हाम्रो सम्झना त कहाँ छ भन्दा गाउँमा छ नि। त्यही कोदोको सम्झना छ, त्यही फापरको सम्झना छ, त्यही चिनोको सम्झना छ, त्यही कागुनोको सम्झना छ, त्यही बेलको सम्झना छ, जङ्गलमा मजाले टिपेर खाएको बयरको सम्झना छ, अम्माको सम्झना छ। त्यो सम्झना मात्रै छ, तर त्यो सम्भावना चाहिँ यहाँ चाहिँ अवसर पाइरहेको थिएन। अब हामीले चाहिँ त्यो अवसरलाई चाहिँ सृजना गरिदियो। अब जङ्गलको बयर पनि मजाले त्यहाँ हाट बजारमा देख्न पाइन्छ, बेल पनि देख्न पाइन्छ। त्यति मात्रै नभएर त्यो तराईतिर पाइन्छ नि, बढी विशेष गरेर पाइने सिँगडा जान्छ नि, सिँगडा सिजन अनुसार हामीले दुईवटा कुरालाई चाहिँ बढी ध्यान दिएका छौँ। एउटा भूगोल, भूगोलले दिने वस्तुहरू त्यो भूगोलको कुन चाहिँ हिमाल हो कि पहाड हो कि तराई हो कि, एउटा भूगोललाई हामीले ध्यान दिएका छौँ। अर्को हाम्रो सिजन छ नि, हाम्रा हरेक वस्तुहरू रैथाने वस्तुहरू त्यो एउटा सिजनले फलाउँथ्यो नि। कुनै कार्तिकमा फल्थे, कुनै मङ्सिरमा फल्थे, कुनै जाडोमा फल्थे, कुनै गर्मीमा फल्थे, कुनै वर्षायाममा फल्थे, कुनै चाहिँ सुक्खायाममा फल्ने जुन चिजहरू चाहिँ त्यो सिजनले दिएको थियो र भूगोलले दिएको थियो, रिजनले दिएको थियो। त्यस्ता वस्तुहरूको खोजी गर्दै त्यो किसानहरूलाई जो चाहिँ हाम्रो जिब्रोको जुन स्वाद लिएर आउनु भएको छ नि सहरमा, विविध कारणले, कोही जागिरको सन्दर्भमा आउनुभयो होला, कोही पढ्ने सन्दर्भमा आउनुभयो होला, कोही यतै बसाइँ सराएर भएर आउनुभयो होला, जुन पुरानो हाम्रो मौलिक जुन स्वाद रैथाने वस्तुहरूमा पाइन सक्छ भन्ने चाहिँ हामीले 4 वर्ष त रैथाने एग्री प्रडक्ट्स नेपालको नाममा 55 भन्दा बढी जिल्लाका 10,000 भन्दा बढी किसानसँग 500 भन्दा बढी किसिमका रैथाने कृषि उपज तथा वस्तुहरू हामी आफै सङ्कलन गर्थ्यौँ। हामी आफै सङ्कलन गरेर त्यसलाई प्रशोधन गर्थ्यौँ र त्यसलाई प्याकेजिङ गर्थ्यौँ र होम डेलिभरी गरेर हामी आफै बेच्थ्यौँ। र यो हाट बजार किन पनि सुरु गरे भन्दाखेरि हामीले किन्न पनि जान्यौँ, हामीले बेच्न पनि जान्यौँ, तर मध्यस्थकर्ताको रूपमा गयौँ। तर हाट बजारमा हामीले किसानलाई सिधै जोड दिन सक्यो भने त किसानले पनि व्यवसाय के हो भन्ने कुरो बुझ्न सक्ने भयो नि, साना उद्यमीले पनि व्यावसायिकता भने के रहेछ भनेर निखार आउन सक्ने भयो। यता खाने मान्छेले नि के भन्दाखेरि सिधै उत्पादन गर्ने मान्छेलाई विभिन्न प्रश्नहरू राख्दै त्यसको बारेमा, त्यो वस्तुको बारेमा ढुक्कसँग उहाँ निर्धक्क भएर चाहिँ खान सक्ने वातावरण सिर्जना हुन सक्ने भयो भन्ने हिसाबले चाहिँ अनि यो हाट बजारको सृजना गरियो। यहाँको केही हाम्रा पुरानो स्वादहरू फेरि पस्क्यौँ, सिद्धिन खोजेको कुराहरूलाई फेरि अगाडि ल्याइदियौँ, लोप हुन कुरा लागेको कुरालाई चाहिँ किसानले मूल्य पायो भने त उत्पादन गर्छ नि त। अनि त्यो किसानले उत्पादन अथवा साना व्यवसायीले उत्पादन गरिदियो भने त खाने मान्छे त तयारी छ नि त। अब किन तयारी छ भन्दाखेरि खानामा लगानी गर्न अब जरुरी छ। यदि हाम्रो भान्सा बिग्रियो भने त हाम्रा समग्र वस्तुहरू त बिग्रिने भएन, जीवनै रहेन भने त केही पनि रहँदैन भन्ने सन्दर्भमा एकातिर हाम्रो उपभोक्ताहरू सचेत हुँदै गएको खानाप्रति, अर्कोतिर चाहिँ मूल्य पायो भने त हामी अझै खेती गर्छौँ, विस्तार गर्छौँ, तयार गर्छौँ भन्नेको बिचमा हामी बसेर दुइटैलाई आम्ने सामने बनाइदियो भने हामीलाई पनि अलिकति हलुको हुने भयो भन्ने हिसाबले पनि यो हाट बजारलाई चाहिँ हामीले अब विभिन्न बारमा, अस्ति भर्खर शुक्रबार हामीले गएको शुक्रबार चाहिँ शुक्रबारे सन्ध्याकालीन हाट बजार भनेर हाम्रो टोखा नगरपालिका वडा नम्बर धापासी हाइट जहाँ परिलय गऱ्यौँ, सुरुमै असाध्यै राम्रो सहभागिता भयो, धेरै मान्छेहरू आउनुभयो।
उत्पादन गर्न तयार छौँ भन्ने धापासी हाइटमा
अधिकांश त्यहाँको बसाइ चाहिँ बाहिरबाट आउने मान्छेहरू नै बस्नु भएको थियो। उहाँहरूले त्यहाँ त बयर देख्न पाउनुभयो, सिँगडा देख्न पाउनुभयो, केराको बुङ्गो देख्न पाउनुभयो, कुपिन्डो देख्न पाउनु, खाद्यान्न त देखिराख्नु भएको थियो। यस्ता लोप हुँदै गएका जो पहाडमा पहिला थिए, तराईमा थिए, हाम्रा गाउँठाउँमा ती वस्तुहरूले पहिला राज गरेका थिए। अहिले बिस्तारै अब त्यो हाम्रा चाहिँ पुराना वस्तुहरूको राज गर्ने चलन त हराइसकेका सन्दर्भमा खाना होइन कि त्यो देख्दा पनि उहाँहरूलाई आनन्द आयो कि बुङ्गो हेर्दा पनि मान्छेलाई आनन्द आएको सन्दर्भमा चाहिँ त्यो पाटोले पनि एक ठाउँमा चाहिँ हामीले उत्पादन गर्ने र उपभोग गर्नेलाई सँगसँगै लान सक्यो भने यी चिजहरू चाहिँ बाँच्न सक्छ, बचाउन सकिन्छ भन्ने पनि रैथाने एग्री प्रडक्ट्स नेपालको चाहिँ सोच।
कतिपय ठाउँमा त लोप पनि भइसकेको थियो है यस्ता चिजहरू है।
लोप भइसकेको छ, धेरै जस्तो ठाउँमा लोप भइसकेको छ, अझै बाँकी छ। अझै हाम्रा कृषि जैविकताको कुरा गर्ने हो भने अझै हामी चाहिँ 50भन्दा बढी प्रतिशतका रैथाने कृषि उपज तथा वस्तुहरू अथवा सिपहरू छन् नि।
त्यसलाई जोगाउँदै त्यसलाई प्रवर्धनमा लान सक्यो भने त लोप हुनुबाट त जोगिन सक्दैन। जे लोप भयो भयो, अब त्यसलाई त पुनर्जीवन दिन सकिँदैन। बचेको अथवा एकदम डिलमा पुगिसकेको लोप हुन हुन लागिसकेका चिजलाई चाहिँ जोगाउन सकिन्छ भन्ने पनि आशाले चाहिँ यो हाट बजार सिर्जना गर्नुको मूलभूत लुकेको कुरो के भन्दाखेरि साँच्चै अब चाहिँ खाने मान्छे पनि सचेत भइरहेको सन्दर्भमा चाहिँ बजारलाई नपाएको सन्दर्भमा बजारलाई सिर्जना गरिदिन सक्यो भने ती चिज चाहिँ बाँच्न सक्छ भन्ने हिसाबले दरबार मार्गमा चाहिँ जङ्गलको बयर देख्न पाउनु, जङ्गलको बयर चाख्न पाउनु, खान पाउनु भने त ख्याल ख्याल कुरो त भएन नि, किसान पनि त खुसी छन् भन्ने सन्दर्भमा चाहिँ सम्भव छ भन्ने कुरो चाहिँ यो चारवटा जुन हामीले सञ्चालन गऱ्यौँ, यो चारवटा चाहिँ हाट बजारमा करिब करिब 120 जना जति उद्यमी, साना किसान, साना व्यवसायीहरूलाई एक ठाउँमा ल्याउने काम गरेको छ। धेरै गर्न सकेका छैन, तर त्यही 120 जना जतिबाट पनि जे फ्लेभर त फरक छ नि, त्यसले त जुन हाम्रो जुन पुरानो जुन जिब्रोको जुन स्वाद थियो त्यो स्वादलाई पस्किनको लागि, त्यो स्वादलाई पुनर्जीवन दिनलाई चाहिँ उहाँहरूले मद्दत गरेका कारणले गर्दाखेरि चाहिँ यसलाई अझ फैलाउनुपर्छ, अझ अगाडि बढ्नुपर्छ।
120 जनाको फ्लेभर त फरक फरक छ नि त।
हामी त एउटा निजी क्षेत्रबाट गरिएको सानो प्रयास हो, यो सरकारै लाग्नुपर्छ भनिरहेको छौँ कि हामीले चाहिँ सरकारै लाग्नुपर्छ, हरेक वडामा यस्ता कुराहरू गर्न सक्ने हो भने त हुन्छ नि त। टोखाको चाकुलाई यो त अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गरेर लान सकिन्छ नि, भक्तपुरको जुजु धौलाई त अन्तर्राष्ट्रिय स्तरमा लान सकिन्छ नि त, होइन? त्यस्ता वस्तुहरू जुन छन्, हाम्रा पुराना जुन वस्तुहरू छ जो चाहिँ पञ्चगुणले भरिपूर्ण वस्तुहरू छन् नि त, कृषि उपजहरू छन्, ती वस्तुहरूलाई चाहिँ हामीले जोगाउँदै बजारसँग जोड्नलाई एउटा सहयोगी भूमिका मात्रै खेले हो। हामीले त्यो सहयोगी भूमिका खेल्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ एउटा सफल उदाहरण हो। हामीले यसलाई सफल उदाहरण भनेका छौँ।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। अब यो अस्तिको बजारले पनि अझै यहाँहरूलाई विस्तार गर्नको लागि चाहिँ एउटा प्रेरणा मिलेको छ है।
यो जुन धापासी हाइटमा हामीले जुन शुक्रबारे हाट बजार, सन्ध्याकालीन हाट बजार व्यवस्था गऱ्यौँ, त्यहाँ 30 जना जति किसानहरू उपलब्ध हुनुभएको थियो। तरकारी बेच्नेदेखि लिएर त्यसपछि अचारदेखि लिएर अन्य खाद्यान्नदेखि लिएर त्यो समग्र चाहिँ त्यहाँ उपस्थित हुनुभएको थियो भने एउटा पाटोमा थियो भने अर्को पाटोमा चाहिँ ती मजाले हामीले हाँडीमा मकै भटमास भुटेर खुवाउने व्यवस्था पनि गरेका थियौँ। ती मजाले चाहिँ हाम्रो ताइचेन चामलको कागुनुको सेल खुवाउने काम गरेका थियौँ। मकै भटमासमा चाहिँ मजाले साँधेको गुन्द्रुक दिएका थियौँ। सिस्नुको सुप हामी आफैले त्यहाँ बनाएर एउटा सिस्नुको सुप खाने व्यवस्था गरेका थियौँ। जाडै महिना भए पनि अलिकति मनतातो पानी हालेर त्यहीँ चाहिँ मोही पारेर त्यहाँ मान्छेलाई मोही पनि हामीले खुवाएको छौँ। सबभन्दा बढी त्यतातिर मान्छेको झुकाव थियो। साँझको बेला भए पनि भुटेको तातो तातो मकै भटमास र त्यो चाहिँ चिसै भए पनि मोही खाएको देख्दाखेरि चाहिँ ओहो, धेरै मान्छेले त जहाँबाट आए पनि जुन गाउँले परिवेशबाट आएको मान्छेहरू अथवा सहरै परिवेशका मान्छेहरू अहिले भइसकेका भए पनि स्वाद लिन चाहिँ बिर्सिएको रहेछ मान्छे त्यो भन्ने हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ हामीले सोचेका थिएन कि सानो क्षेत्र हो, बहुतै थोरै मान्छे आउनुहुन्छ होला भन्ने सोचेका थियो। हामीले सोचेको भन्दा 4 गुणा बढी मान्छेहरूको प्रवेश भयो धापासी हाइटमा। भनेपछि चाहिँ मान्छेलाई त चासो रहेछ नि, त्यो ठाउँ नपाएको रहेछ, त्यो ठाउँहरू सिर्जना गरिदियो भने मान्छेमा चाहिँ चासो रहेछ, त्यो चासोलाई अलिकति व्यावसायिकतामा ढालिदिन सकिन्छ। त्यो व्यावसायिकतामा ढाल्ने बित्तिकै त हाम्रो चाहिँ स्थानीय चाहिँ हाम्रो कृषि अथवा व्यवसाय गर्ने साना साना उद्यमी, साना साना व्यवसायी, युवा उद्यमीले त एउटा सानो भने नि त रोजगार त सिर्जना त गर्दो रहेछ भन्ने कुराले चाहिँ धापासी हाइटको अस्तिको जुन हाम्रो रैथाने कृषि, सन्ध्याकालीन रैथाने कृषि हाट बजारले त हामीलाई अझ ऊर्जा थप्यो, अझ अब नयाँ नयाँ ठाउँमा चाहिँ जानुपर्छ भन्ने हिसाबले ऊर्जा थपेर हामी त्यही हिसाबलाई अझ राम्रो कसरी व्यवस्थापन गर्न सकिन्छ। अब नयाँ ठाउँ हामी हेर्दैछौँ, अब तारकेश्वर हेर्दैछौँ। कम्तीमा पनि हाम्रो प्रयासले पालिकाहरूसँग बसेर छलफल गरेर यो उपत्यकाको वरपरका धेरै पालिकाहरूमा एउटा हाट बजार सिर्जना गर्न सक्यो भने त्यहाँको उत्पादन भएको वस्तुहरू त त्यहीँको मान्छेले उपभोग पनि गर्न सक्छ भन्ने हिसाबले हामी चाहिँ धेरै उत्साहित भयौँ। धापासी हाइटले चाहिँ अझ हामीलाई ऊर्जा थपेको छ, अझ जोस जाँगर थप्दैछ र अझ यसलाई विस्तार गर्ने पाटोमा चाहिँ हामीले अझ सोच्न पर्ने बाध्य बनाएको छ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। समय अलिकति अझ धेरै गन्थन गर्नुपर्ने नै विषय छन्, अझै पनि केही समय चाहिँ छ। अब यो खालको प्रयास गर्दै गर्दा सरकारी संयन्त्रहरूबाट पनि रैथानेलाई गर्व गरौँ भन्ने खालका कुराहरू चाहिँ आउँछन्, आएका पनि छन्, केही मात्रामा प्रयास पनि भइरहेको छ, कतै हुँदै भएन भनेर पनि मैले भन्दिनँ। कतिपय पालिकाहरूले चाहिँ आफ्ना रैथाने उपजहरूलाई चाहिँ छुट्टै खालको ब्रान्डिङ गरेको अवस्था पनि छ। यो भन्दै गर्दा सरकारी संयन्त्रले अझै भने जस्तो गर्न नसकेको परिप्रेक्ष्यमा चाहिँ प्राइभेट सेक्टरले एउटा लिडरसिप नै लिनुभएको छ यहाँहरूले, हामी बाहिरबाट त्यो देख्छौँ।
सरकारी क्षेत्रले पनि अब रैथाने जोगाउनुपर्छ, त्यसलाई अब विशेष गरेर रैथाने अथवा अरू स्थानीय जुन हामीले भनिरहेछौँ त्यसलाई चाहिँ बजारसम्म जोड्नुपर्छ, अलिकति परिकारलाई विविधता दिनुपर्छ भन्ने पाटोमा चाहिँ एउटा संयन्त्र नै बनाएर, एउटा निकाय नै बनाएर सरकारी प्रयासहरू चाहिँ भइरहेछ।
हो
र केही स्थानीय निकायले असाध्यै लागेर बहुत राम्रो अनुकरणीय कार्यहरू पनि गरे हामीले चाहिँ अनुभव पाएको छ। त्यो गरेर त्यही हाट बजारमा आएर गाउँपालिकाको अध्यक्षहरू कसैले जस्तो चाहिँ हाम्रो चाहिँ यहीँ मकवानपुरको गाउँपालिका अध्यक्षले कोदोको पिठो बेच्नुभयो, त्यसपछि उहाँ थुलुङ दुधकोशी गाउँपालिकाको अध्यक्षले चाहिँ आलु ल्याएर बेच्नु भएको छ होइन। त्यसै गरी रसुवाको एकजना गाउँपालिकाको अध्यक्षले चाहिँ खुर्सानी, अकबरे खुर्सानी ल्याएर बेच्नु भएको छ। त्यस्तै गरी यो भानु नगरपालिकाको साथीहरूले चाहिँ रातो अनदीको चामलहरू बेच्नु भएको छ। यी मात्रै होइन, अझै धेरै पालिकाहरू चाहिँ खनियावास भन्ने धादिङको गाउँपालिका अध्यक्षले त 5 हप्ता आफै आएर त्यहाँको घिउ आलु भनेर मजाले त्यहाँको घिउ आलुलाई सङ्कलन गरेर आफै आएर यहाँ बेचिदिनु भएको छ। त्यो त एउटा उदाहरण मात्रै हो। यस्ता धेरै पालिकाहरूमा चाहिँ अहिले प्रयास चाहिँ के भइरहेको छ भन्दाखेरि रैथाने कृषि जोगाउन जरुरी छ। जोगाउने मात्रै होइन, त्यसलाई उत्पादनमा लान जरुरी छ।
हो,
उत्पादन मात्रै होइन, बजारसँग जबसम्म हामीले जोड्दैनौँ नि किसानले त अब नगर्ने भए बजारीकरणको पाटोमा नै चाहिँ हामीले चाहिँ अलिकति चाहिँ बजारीकरणको पाटोमा चाहिँ केही स्थानीय सरकारहरू चाहिँ बेसकन लागि परेको हामीले चाहिँ अनुभव गरेका छौँ।
उत्पादनसँगै बजारीकरणको पनि छ,
किन भन्दाखेरि हाम्रो हाट बजारमा पालिका अध्यक्षज्यूहरूले कृषि एम्बुलेन्स मार्फत ल्याएको वस्तुहरू आफ्नै हातले बेचिरहेको देख्दा चाहिँ हामीलाई पनि गर्व लाग्ने विषय छ। यस्ता साना साना चाहिँ उज्याला पक्षहरूलाई चाहिँ हामीले चाहिँ उज्याला पक्षहरूलाई चाहिँ केही पनि भएको छैन, सबै बिग्रिएछ भन्ने जुन भाष्यलाई यो हाट बजारले चाहिँ अलिकति त्यो भाष्यलाई बदल्नलाई मद्दत पनि पुर्याउनु पर्छ भन्ने हिसाबले त्यो साना साना झिल्काहरू, साना साना उज्याला पक्षहरूलाई एकीकृत गर्दै त्यसलाई अगाडि बढ्न सक्यो भने अनि हाम्रो भाष्य पनि बदल्न सकिन्छ भन्ने पनि हिसाबले गर्दाखेरि सरकारको नि प्रयास छ। सरकारले मात्रै होइन, अपुग छ, तर निजी क्षेत्र पनि लाग्नु पर्यो।
अलिकति अपुग चाहिँ भयो भने अब हामीले चाहिँ हो ठिक
निजी क्षेत्र जबसम्म दरो हिसाबले लाग्न सक्दैन नि, त्यही बाहिरबाट ल्याएको आयातित वस्तु मात्रै बेचेर त व्यवसाय भएन नि। स्वदेशी वस्तुहरू उत्पादन गर्ने कुरो र उत्पादित वस्तुहरू बजारीकरण गरिदिने कुरोमा निजी क्षेत्रले पनि बेस्कन लाग्न सक्ने हो भने किन आयात गर्नु पर्यो? नेपालको स्वदेशी वस्तु नेपालमै खपत गर्न सक्ने सम्भावनाहरू त चारवटा हाट बजारले हामीलाई देखाइसकेका छ नि। त्यसले गर्दाखेरि के निजी क्षेत्र के सरकारी क्षेत्र दुइटै अगाडि बढ्न सक्ने हो भने स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्दै आत्मनिर्भर देश बनाउनलाई चाहिँ सम्भव छ भन्ने कुरो मलाई त्यो लागिरहेछ।
हुन्छ। तिलक सर, रैथाने संवाद गरियो, गन्थन गरियो, समय सकिएको हुनाले पनि धेरै कुरामा प्रवेश गर्न पाएनौँ। यद्यपि हामीले यो एउटा सिम्बोलिक सन्देश चाहिँ प्रवाह पक्कै पनि गरेका छौँ भन्दै अन्तिम खण्डमा सटिकमा केही भन्न चाहनुहुन्छ?
होइन, रैथाने कृषि हाट बजार काठमाडौँको अहिले 4 ठाउँमा चलिरहेछ। दरबार मार्गमा ओरिएन्ट क्याफे परिसर, त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ नागार्जुन नगरपालिकाको चाहिँ तारकेश्वर युवा क्लब परिसर, त्यस्तै गरी टोखा नगरपालिकाको रैथाने एग्री प्रडक्ट्स कार्यालयकै परिसर धापासी हाइट, त्यसपछि बुढानीलकण्ठमा चाहिँ चलिरहेको सन्दर्भमा चाहिँ शुद्ध खाउँ, शुद्ध र पोषणयुक्त खाउँ, हाम्रो भान्सालाई सुधार गर्न जरुरी छ, हाम्रो माटोलाई पनि सुधार गर्नुपर्ने भएको कारणले गर्दाखेरि रैथाने कृषि हाट बजार उपभोक्ता र उत्पादक दुइटैको हित भएको कारणले गर्दा तपाईँहरू हाट बजार अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस् र रैथाने तथा स्थानीय कृषि उपजहरूलाई एउटा गर्व मात्रै गर्ने होइन कि उपभोग गर्ने बानीको विकास गर्दै देश समृद्धिको पाटोमा लैजान र किसानको हितको लागि र उपभोक्ताको हितको लागि दुइटैको हितको लागि चाहिँ तपाईँहरू सबै समग्र श्रोताहरूलाई चाहिँ उभिदिनलाई अनुरोध गर्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनेछ।
तिलक सर, यहाँहरूको कन्ट्याक्ट नम्बर सेयर गरिदिनु न, किनभने किसान चाहिँ जोडिन चाहनुहुन्छ भने यहाँहरूले सिधा एउटा रेस्पोन्स गर्नुहुन्छ नि त।
हजुर, अब हाम्रो नम्बर चाहिँ मेरो पर्सनल नम्बर चाहिँ 9851089994 छ भने अफिसको चाहिँ 8 9994, 9851089994 मा सम्पर्क गर्नुभए पनि हुन्छ।
8 9 4 9994
अर्को हाम्रो अफिसको ल्यान्डलाइन नम्बर पनि छ 01 591 75 29, 591 75 29 चाहिँ हाम्रो अफिसको नम्बर पनि छ।
591 75 29।
यो नम्बरमा सम्पर्क गर्नुभयो भने सबै ठाउँमा निःशुल्क हाट बजार छ, पैसा तिर्नु पर्दैन। तपाईँहरूसँग रैथाने, स्थानीय, विषादी रहित, स्वदेशी आफै आएर बेच्न सक्ने क्षमता छ भने तपाईँहरू सबैलाई स्वागत छ।
क्षमता छ भने
तपाईँहरूका उत्पादनहरू उपभोक्ता माझ पुर्याइदिने काममा हामी सहयोगी भूमिका खेल्छौँ।
हुन्छ। तिलक सर, हामीलाई यो निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँप्रति फेरि पनि कृतज्ञ छौँ र बेला बेला दुःख दिन्छौँ, बोलाउँछौँ, किसानसँग जोड्नको लागि पनि हामी लिङ्केजको लागि पनि सपोर्ट गर्नेछौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद चाहिँ आसिमजी। तपाईँले किसानका धेरै कुराहरू उजागर गरिदिने काममा तपाईँ लगायत यो GNN television परिवारले प्रयोग गरिरहेछ, अगाडि बढाइराख्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग रैथानेका पिता तिलक ढकाल हुनुहुन्थ्यो। विशेष गरी हामीले रैथाने संवाद गर्दै गर्दा चाहिँ हामीले स्थानीय तथा रैथाने उपजहरूलाई जोगाउँ, संरक्षण गरौँ भन्दै गर्दा चाहिँ अब उत्पादन बढाउँदै, उपभोग बढाउँदै यसलाई व्यवसायीकरण अथवा बजारीकरण पनि सँगसँगै गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा प्रवाह गर्दै थियौँ। श्रृङ्खलामा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, कार्यक्रमप्रतिका कुनै धारणाहरू भए अथवा कुनै पनि ठाउँमा चाहिँ कृषि अन्तर्गतका विषयमा चाहिँ अन्यल रह्यो भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा SMS गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ, सँगसँगै रैथाने कृषि उपजको प्रयोग र उपभोग गर्ने बानी बसालौँ। नमस्कार।